म पनि सहभागी हुन पाएकोमा यसमा पनि एकदमै सर म्यामहरू, आयोजक सर म्यामहरूलाई एकदमै शिर निभाएर नमन गर्न चाहन्छु। त्यसै गरी आज हामीलाई सत्यताको बाटो देखाउने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर र समस्त परिवारमा पनि शिर निभाएर नमन गर्छु। पिता परमात्मा, हिजोको जीवनमा सत्यता के हो भनेर हामीले जानेका थिएनौँ होइन। जस्तो हाम्रो अग्रज अग्रजहरूले देखाउनु भएको थियो त्यही कुरालाई सत्य भनेर हिँडेका थियौँ। तर आजको जीवन कस्तो जीवन हेर्नुहोस् त, आज त सत्य भनेको त एक ईश्वर हुनुहुँदो रहेछ र ईश्वर पनि हाम्रो आत्मामा हुनुहुँदो रहेछ। यही सत्यतालाई आज हामीले जब आत्मसमर्पण गरेर सबै कुरा ईश्वरमा दिन्छौँ त एकदम सुन्दर समृद्धि र आनन्दको जीवन दिने त परमेश्वर पिता हुनुहुँदो रहेछ भनेर आज हामीलाई अगाडि बढाउने हाम्रो अग्रज अग्रजहरूमा पनि एक मुष्टमा शिर निहुराएर नमन गर्छु। त्यसै गरी आजको आयोजक सर म्याम हजुर, जोशी म्याम हजुर, सर हजुर र जति पनि लिडरजनहरू हुनुहुन्छ उहाँहरूमा पनि एक मुष्टमा शिर निहुराएर नमन गर्छु। पिता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। त्यसै गरी जति पनि लिडरजनहरू हुनुहुन्छ पिता परमात्मा हजुरको आज काम गरेर हिँड्नु भएको छ पिता परमेश्वर सबैजनामा एक मुष्टमा शिर निहुराएर नमन गर्छु। आज जति पनि परमेश्वरका पवित्र सन्तानहरू हुनुहुन्छ, परमेश्वरमा त सबै कुरा सम्भव छ, छ त छ, एक ईश्वरमा छ भनेर आउनुभएका परमेश्वरका जति पनि पवित्र सन्तानहरू हुनुहुन्छ सबैजनामा एक मुष्टमा शिर निहुराएर नमन गर्छु। पिता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशूको नाममा। मेरो नाम शारदा केसी सुवेदी हो। म चाहिँ क्यानडा शाखाबाट परमेश्वरले हामीलाई परमेश्वरको राज्य क्यानडा शाखामा पनि दिनुभएको छ पिता, यसमा पनि हजुरलाई धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। आज क्यानडा शाखामा पनि परमेश्वरको एकदमै भव्य र सभ्यताको साथ महिमा गर्ने योग्य परमेश्वरले बनाउनु भएको छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। म कति सौभाग्यशाली परमेश्वरको सन्तान, एक महिनाको छुट्टीमा आएको थिएँ, आज यति ठुलो महिमामा जुट्न पाएँ, यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। मैले ईश्वर चिनेको पनि लगभग 3 वर्षको सन्तान भएँ। मैले ईश्वर चिन्नमा पनि, हामी सबैले ईश्वर चिन्नमा एउटा कारण नै हुन्छ होइन। त्यसै गरी म पनि क्यानाडाको एउटा हस्पिटलमा नर्स भएर काम गर्छु। त्यही नर्स भएर काम गर्ने सिलसिलामा मेरो टाउकोमा एकजना बिरामीबाट मैले चोट पाएको थिएँ होइन। चोट पाइसके पछाडि मेरो टाउको उति नै खेर एकदमै मलाई हात खुट्टा झन्झनाउने त्यस्तो समस्या आयो। त्यो पछि म त्यति बेला मैले ईश्वर चिनेको थिइनँ। त्यति बेला म इमर्जेन्सीमा गएँ। इमर्जेन्सीमा गएर मेरो समस्या घटेर जाला भन्दा झन् बढेर जाने, राति त म सुत्नै नसक्ने हजुर। मेरो त यस्तो हुन्थ्यो कि हात खुट्टा सबै पखेटा लाएर उडे जस्तो, सबै थिचेर राखिदिनु पर्ने त्यस्तो अवस्था थियो मेरो। अनि म 2-3 दिन बिराएर हस्पिटलै जाने, 2-3 दिन बिराएर हस्पिटलै जाँदा डाक्टरले तपाईँको समस्या त यो मानसिक समस्या हो, तपाईँले त यस उपचारबाट हुँदैन, मानसिक उपचार गर्नुपर्छ भन्ने कुरा आयो होइन। किनकि मलाई आफै पनि थाहा थियो त्यो मलाई मानसिक समस्या होइन भनेर, तर मलाई मानसिक रोगको पनि ट्याग लगाइयो र त्यही अनुसारको औषधि पनि दिइयो होइन। अनि फेरि पनि 2-3 दिन भयो, फेरि हस्पिटल धाउने त्यो क्रम जारी छँदै थियो। त्यसै गरी त्यही बेलामा मलाई शुभ समाचार सुनाउनु भयो सरस्वती म्याम हजुर, जो चाहिँ क्यानाडा शाखाको लिडर हुनुहुन्छ, उहाँमा पनि एकदम उच्च सम्मान गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशीर्वाद सर्वदा परिराखोस्, यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। जब उहाँले मलाई शुभ समाचार सुनाउनु भयो, मेरो मनमा केही पनि मलाई हलचल आएन। किन भन्दा म थल्लिँदाखेरिको अवस्था, मेरो दुईटा बच्चाहरूको अवस्था हेर्दाखेरि मेरो जीवन एकदमै दयनाक थियो। म भित्र बिस्तारोमा रोइराखेको हुन्थेँ। तलबाट बच्चा स्कुलबाट आउँदाखेरि ठुलो बच्चाले सानोलाई आज मम्मी उठ्न सके कि सकिनँ, आज मम्मीलाई कस्तो छ भनेर सुन्दाखेरि मेरो माथि बिस्तारामा बसेर रुने बाहेक अरू केही पनि सिवाय थिएन। जतिवटा डाक्टर धाउँदाखेरि पनि सबैजनालाई थाहा छैन, यो त सबै आफ्नो शरीरको कुरा हो, 6 महिना पनि लाग्न सक्छ, 1 वर्ष पनि लाग्न सक्छ, त्यो कुराको त हामीले ग्यारेन्टी गर्दैनौँ, सक्दैनौँ भन्ने अवस्थामा जहिले पनि म उठ्दा पनि एकदमै रिङ्गटा लाउने, कामबाट पनि अब 2 दिन 4 दिन पो बिदा हुन्छ होइन। भन्नुहोस् त, सधैँभरि बिदा लिएर बस्दाखेरि त साथीहरूले पनि यो कामै गर्नु नसक्ने, किन आउने, त्यस्तो खाले हुन्थ्यो। तर त्यति बेला मैले ईश्वर चिने। ईश्वर चिनेपछि सरस्वती म्याम हजुरले मलाई असाध्यै उत्साहित गराउनु भयो। मैले 24 घन्टा पनि नबित्दै गराउन चङ्गाइ गरेँ। त्यो गरिसकेपछि सरस्वती म्याम हजुरले मलाई म्यामको नम्बर दिनुभयो। म्यामको नम्बर दिएपछि मैले म्यामलाई हजुरलाई फोन गरेँ। म्याम हजुरसँग मैले जब कुरा गरेँ, म्याम हजुरले म्याम हजुर त्यो टाउको त केही होइन, सब ठिक भइसक्यो भन्ने एउटा शब्द मैले होइन, यो त ईश्वरबाट आएको शब्द हो, यही शब्दले म ठिक हुन्छु भनेर जब मैले त्यो शब्दलाई मनन गरेँ, दिनौँ दिनौँ जब मनन गर्दै गएँ, आज भोलि हुँदै म एकदम उत्साहित हुँदै जब काममा जान्थेँ रिङ्गटा लाग्थ्यो, तर सबै कुरा मैले परमेश्वरमा छोड्थेँ। पिता हजुरले त भन्नुभएको छ तिमी ठिक भइसक्यौ, अब त लडे पनि म हजुरको हातमा, उठे पनि हजुरको हातमा, म त हजुरको सन्तान भइसकेँ, अब सबै जिम्मा हजुरको भन्दै काम गर्दै भन्दै काम गर्दै गर्दा गर्दा एक्लै काम गरेर आज अट्टा खट्टा भएर हिँड्ने योग्य परमात्माले बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीहको नाममा। किन भन्दा परमेश्वरले भन्नुभएको छ नि, नडरा मेरो सन्तान, म तँसँग छु, निरसित नभई मेरो सन्तान, म तेरो परमेश्वर हुँ भनेको कुरा मैले एकदम वचनलाई मनन गर्दै आज आत्मामा परमेश्वरलाई राखेर हिँडेको छु। शिरमा गुरु येशू मसीहलाई राखेर हिँड्दाखेरिको जीवन यति स्वर्गको भएको छ। ईश्वर यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद। होइन, हामी सबैलाई थाहा छ हालत त हामीलाई बिच बिचमा पनि आउँछन्। मेरो देब्रे हात चलाउनै नसक्ने अवस्थामा पुगेँ। त्यो अवस्थामा पुगेपछि अब घरमा पनि एकचोटि फिजियोलाई देखाम, काइरो देखाम भन्ने भयो होइन। अनि गएँ, जब उहाँहरूले छुनुभयो म त्यही एकदमै मलाई मेरो हात पड्क्यो। त्यसपछि म रोएँ। त्यही रोइसकेपछि मैले एउटा सङ्कल्प गरेँ मनमा, पिता म यो संसारको उपचार गर्दिनँ, मेरो हात यस्तै राख्नुहुन्छ भने पनि केही छैन, मलाई उठाउनुहुन्छ भने पनि हजुरले उठाउनुहोस् भने गर्दा गर्दै हाम्रो घरमा हामी चाहिँ घर घरमा महिमा गर्छौँ। त्यति बेला जब महिमा हुने दिन थियो त्यो दिन चाहिँ मैले आफ्नो एउटा ब्लाउजको हुक पनि मेरो बाहिर नजानी हात अलि तल सराएर घन्टी बजाउनु भएको थियो। मैले मनमा के सङ्कल्प गरेँ, पिता आज त मैले यो कपडा तल लाएर जान सक्नुपर्छ भनेपछि मेरो हात उत्तिकै खेर परमात्माले पछि गएर मेरो ब्लाउज पनि हुक लाउन सक्ने योग्य परमात्माले बनाउनु भयो। पिता यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। ईश्वर मसीह येशूको नाममा हिजोको जीवन सबै कुरा हुँदाखेरि पनि, सबै चिज हुँदाखेरि पनि खाली जीवन, केही नभएको जीवन, सबैलाई देख्दाखेरि ओहो सबै कुरा राम्रो छ, मेरै मात्र भएको छैन जीवन। तर आज परमात्माले ओहो पिता म जस्तो खुसी, म जस्तो आनन्दमा त कोही छैन भन्ने जीवन आज परमात्माले दिनुभएको छ। ईश्वर हजुरलाई धन्यवाद। घर परिवारमा पनि यति आनन्द, सुख, समृद्धि, सरको काम पनि त्यस्तो राम्रो, बच्चाहरूको पढाइमा पनि परमात्माले फर्स्ट फर्स्ट हुने बनाउनु भएको छ पिता। अब युनिभर्सिटी जाने योग्य पनि परमात्माले बनाइसक्नुभयो छोरालाई, ईश्वरलाई धन्यवाद गर्छु। त्यसै गरी सानो शाखाको जगलाई पनि जोड्न चाहन्छु। एकजना बहिनी हुनुहुन्थ्यो, एकदमै ग्यास्ट्रिक समस्या हेर्दाखेरि केही छैन, तर ग्यास्ट्रिकले यति थलाएको, सधैँ हस्पिटल जानुहुन्छ, हस्पिटल गइसकेपछि तँलाई समस्या केही छैन घर जा भन्ने, तर उहाँलाई सन्चै नहुने। जब मैले शुभ समाचार सुनाएँ, बहिनी यसमा त सबै कुरा सम्भव छ भनेर सुनाएपछि उहाँले एकदमै एकदमै मनमा लिनुभयो, ग्रहणसँगै गर्नुभयो, वचनद्वारा उत्साहित भएर आज यति भला चङ्गा भएर यति आनन्दको जीवन बिताउनु भएको छ पिता। यसमा पनि हजुरलाई धन्यवाद। त्यसै गरी एकजना म्याम हजुर पनि एकदमै डिप्रेसनमा केही गर्नु पनि गाह्रो हुने, जहिले पनि डिप्रेसनमा नेगेटिभ थट आउने, त्यस्तो म्यामलाई पनि म बाँच्नै सक्दिनँ होला, गर्नै सक्दिनँ होला भन्ने म्यामलाई पनि आज क्यानाडामा एकदमै काम गरेर एकदम महिमामा जुटेर सब गर्न सक्छु, म जस्तो खुसी कोही छैन भन्ने आज ईश्वरले बनाउनु भएको छ पिता। हजुरलाई धन्यवाद गर्छु। आज क्यानाडा शाखामा यति महिमा दिनुभएको छ। साना साना भाइ बहिनीहरूलाई नि सबैभन्दा ठुलो त ईश्वर हो, सर्वप्रथम त भन्ने ईश्वरमा हो, सेकेन्ड त मम्मी बाबा हो भन्ने आज योग्य परमेश्वरले बनाउनु भएको छ। यति सुख समृद्धि आनन्दमा राख्नु भएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। किन भन्दा परमेश्वरले भन्नुभएको छ नि, मेरो बच्चा तिमीलाई मैले होइन लडाउनको लागि लिएन, तिमीलाई त पढाउनको लागि लिएको हुँ, तिमी त एउटा डाँडामा बसालिएको सहर हौ, चट्टानमाथिको बस्ती हौ, तिमी लड्ने मध्येको होइनौ, तिमी त उठ्ने अडा खडा हुने र अरूलाई पनि बढाउने मध्येको हौ भनेर आज परमेश्वरले भनेको वचन सत्य अनुसार परमात्माले आज पुरा गरेर हाम्रो जीवनमा देखाउनु भएको छ। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। परमेश्वरले भन्नुभएको छ नि, नडराउ मेरो सन्तान भनेको कुरालाई एकदमै आत्मसमर्पण गरेर हिँड्दै आज परमेश्वरले खुसी समृद्धि र आनन्दमा राख्नुभएको छ। हरेक वचनद्वारा हामीलाई बचाउनु भएको छ, गवाईद्वारा गवाई गर्नुभएको छ ईश्वर। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मेरो चाहत भनेको पनि जति पनि अब क्यानाडा शाखामा अझै ठुलो भव्य र सभ्यका साथ महिमा बढोस्, संसारभरि ईश्वरको जय जयकार होस्, जति दुःख रोग कष्ट समस्या सबैबाट सबैलाई निर्मूल बनाएर यो धरतीमा ईश्वरको प्रकट होस्। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। आजको मेरो गवाईले हामी सबैजनाको जीवनमा एकदमै जबरैबाट सधैँभरि त्यो समस्या जहाँबाट थियो त्यहीँबाट आज उखेलेर फ्याँकेर परमात्माले सधैँभरिको लागि गवाई गरिसक्नुभयो भन्दै म आज यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म शेष।